नमस्कार, यो हो न्यूज 24 टेलिभिजन मर्निङ न्यूजमा स्वागत छ। प्रतिपक्षी दल नेपाली कांग्रेसको बाँकेमा भएको राष्ट्रिय जनजागरण अभियानमा सत्तारुढ दल नेपाल कम्युनिष्ट पार्टी नेकपाका कार्यकर्ताहरूले आक्रमण गरेपछि त्यसको विरोध र आक्रमणमा संलग्नलाई कारवाहीको माग राख्दै कांग्रेसले हिजो संसद अवरुद्ध गरेको थियो। सरकारले कांग्रेसको माग पुरा गरेर हिजो संसद सुचारु गर्ने सहमति भएको थियो, तर सत्तापक्षकै सांसदले त्यसको विरोध गरेपछि त्यसको प्रतिवादमा हिजो पनि कांग्रेस सांसदहरूले संसद अवरुद्ध गरेका छन्। अब मर्निङ न्यूजका हेड्लाइन्स। संसदको बैठकमा कांग्रेसको अवरोध, बाँके घटनामा वडा अध्यक्षलाई मुद्दा चलाउनु पर्ने कांग्रेसको माग, सत्तारुढ सांसदको विमति। अस्थायी कर्मचारीको व्यवस्था नराख्न राज्यव्यवस्था समितिका सदस्यहरूको सुझाव, चालक र कार्यालय सहायक पनि स्थायी हुनुपर्ने राय। मौसम खराबीका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बिहानैदेखि उडान अवरुद्ध। आज र भोलि देशका अधिकांश भागमा सिमसिमे झरी पर्ने। बार्सिलोनाका कप्तान लियोनल मेस्सी टिममा फर्किए। चोटका कारण मैदान बाहिर रहेका मेस्सी आज राति हुने च्याम्पियन्स लिगमा हुने। र संयुक्त राष्ट्रसङ्घको 74औं महासभा आजबाट सुरु। गरिबी निवारण, स्तरीय शिक्षा, जलवायु असर र समावेशिताका बारेमा छलफल हुने।